सुनसरीमा उमेर पुगेका एक जोडीले विद्यालयमा पढ्दै गर्दा एक अर्कालाई मन पराउँछन्। लामो समय प्रेम सम्बन्धमा बसेपछि आफ्ना आमा बुवालाई विवाह गरिदिन आग्रह गर्छ, तर समाज नमिलेको कारण परिवारले विवाहको प्रस्ताव अस्वीकार गरिदिन्छ। प्रेम बन्धनमा बाँधिएका उनीहरूले विवाहका लागि परिवारजनलाई अनेकौं अनुनय विनय गर्छ, तर मान्दैनन्। केही नलागेपछि उनीहरू भागेर प्रेम विवाह गर्न बाध्य हुन्छ। अनि सुरु हुन्छ जीवनको वास्तविक संघर्षको कथा। उनीहरूको अन्तर्जातीय विवाह परिवारजनले स्वीकार्दैनन्। केटाको निरन्तर प्रयासपछि उनको परिवारले स्वीकार गर्छ, तर केटी पक्षका परिवारजनले स्वीकार गर्दैनन्। उनीहरू भेटे मारेर फालिदिने भन्दै केटी पक्षका परिवारजनले भागेकै दिनदेखि खोजी सुरु गरिरहेको हुन्छ। गाउँबाट विस्थापित भई लुकेर अज्ञात जीवन बिताउन बाध्य हुन्छन् उनीहरू। आफ्नी छोरी भगाएको रिसमा केटीको परिवारजनले आफ्नो पेसा व्यवसाय गर्न गइरहेको समयमा केटाको बुबालाई समात्छ, आफ्नो घरमा ल्याई बाँधेर निर्घात कुटपिट गर्छ। उनलाई बचाउन र उद्धार गर्न समाजका कोही अघि बढ्दैनन्। पछि प्रहरी आएर उद्धार गर्छ अनि न्याय प्राप्तिका लागि प्रहरीमा पुग्छ। प्रहरीले उनको उजुरी समेत लिन अस्वीकार गर्छ। ऊ समाजमा एक्लिन्छ, पीडित भएर बस्न बाध्य हुन्छ। केटीका परिवारजनले आफ्नी छोरीलाई अपहरण गरी शरीर बन्धक बनाएको भन्दै प्रहरीमा उल्टै जाहेरी समेत दिएको हुन्छ। यो विवाहको सम्पूर्ण यथार्थ जानकारी हुँदाहुँदै पनि प्रहरी सामाजिक दबावमा पर्छ। प्रहरीले उल्टै केटीलाई तत्काल हाजिर गराउन केटा पक्षलाई चर्को दबाव दिइरहेको हुन्छ। दुवै परिवारको आर्थिक र सामाजिक हैसियत समान छ, तर जात फरक भएको हुँदा यो विवाहले दुई परिवार बीच मात्रै होइन, समाजका दुई जाति बीच नै बढाएको द्वन्द्वले जातीय दंगाको रूप लिने जोखिम निम्तिएको छ।